यो देशमा बरु राष्ट्रिय जनावर बाघ र मयुरको महत्त्व होला, हामी पहाडीको भने त्यति पनि महत्त्व छैन। फिल्म पेडीमा रामचरणले बोलेको डाइलग। गल्ती मेरै हो, फिल्मको ट्रेलर पनि नहेरिकन हलसम्म पुग्नु, रामचरणको अन्धो विश्वास गर्नु। रिभ्यू गर्नुपर्ने भएर मात्र हो, अदरवाइज म फिल्मको फर्स्ट हाफमै निस्किने थिएँ। जुन 3 घन्टाको टर्चर मैले सहेँ नि त्यो। 1990को स्टोरी, एउटा पहाडी गाउँ साह्रै पिछडिएको, रेलमार्गको सुविधाबाट बिछोडिएको। पेडी क्रिकेट खेल्नुमा मात्र अब्बल नभएर कुस्ती अनि धावक खेलमा पनि उस्तै जसरी हुन्छ राष्ट्रिय लेभलमा पुग्नु छ। खेल जितेर तकमा होइन कि माइकको अगाडि भन्नु छ, मेरो गाउँको विकास गर्नु पर्यो, रेलमार्गको सुविधाले जोड्नु पर्यो। पोलिटिसियनकी छोरी जसको शरीरको अङ्ग अङ्ग देखेपछि पेडीको मनमा करेन्ट लाग्छ। जान्वी कपुरको फिल्मभित्र अङ्ग अङ्गलाई फोकसमा ल्याइन्छ, I mean to say sexualize गराइन्छ। फिल्मको फर्स्ट हाफ ठिकठाक छ। कथा बग्नुको लागि स्क्रिन प्लेको साह्रै महत्त्व हुन्छ, जुन कमजोर देखिन्छ। सेकेन्ड हाफमा आउँदा बल्ल फिल्मले पकड लिन्छ। फुल अन साउथ मुभीको फर्मुला, बिग ग्रान्ड भव्य सेट, लार्जर द्यान लाइफ, धनी अनि गरिबको साइड। हिरोले किक हान्दा 8-10 जना एकैपल्ट सजिलै ढल्छन्। चिक्री भन्ने गीतमा 8-10 महिना अघि आसमाले डान्स गरेकी, त्यही गीत राम्रो छ। अरू गीत काटे पनि त्यति फरक पर्दैन थियो। रामचरणको फ्यानहरूलाई फिल्म पक्कै पनि मनपर्छ। उनले एज अ स्पोर्ट्स पर्सन मेहनत गजबको गरेका छन्। The way he has performed is phenomenal. Janhvi Kapoor मुस्किलले आधी घन्टा मात्र देखिन्छन् कामचलाउ एक्टिङ गर्दै। फिल्म पेडी जुन खासै रेडी लागेन, it gets 3 star out of 5. न सस्पेन्स छ, न ट्विस्ट छ, न स्टोरी मजाले बगेको छ, न गीत नै बवाल छ। लास्टमा भने हल्का इमोसनल पनि बनाउँछ। टिपिकल साउथ मुभी हेर्न मन पराउने दर्शकको लागि फिल्म एभरेज लाग्छ। यदि नयाँ टेस्ट खोज्नु भएको छ भने चाहिँ फिल्म डिजास्टर।